नमस्कार सम्पूर्ण मित्रवर्गहरू, जुन श्रावणको 6 गते पर्न गइरहेको जुन गुरु पुर्णिमा विशेष प्रस्तुति लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। आजको यो प्रस्तुतिमा विशेष गरेर रहनेछ जुन गुरु पुर्णिमा, व्यास पूजा, यो दिन हामीले गुरुको सेवा कसरी गर्ने, पूजन कसरी गर्ने, गुरुले दिएका दिव्य स्तुतिहरू, दिव्य मन्त्रहरू, दिव्य उपदेशहरूलाई हामीले पालना गर्न नसकेपछि क्षमा याचनाहरू कसरी लिने र गुरु शब्द भनेको के हो भन्ने जस्ता आदि विविध विषयहरू आजको प्रस्तुतिमा रहने भएको कारणले गर्दा यो प्रस्तुति एकदम महत्त्वपूर्ण छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ भने अवश्यमेव दिन नभुल्नुहोला, किनकि गुरु पुर्णिमा जसलाई व्यास जयन्ती पनि भनेर भनिन्छ, जुन गुरु पुर्णिमा जसलाई व्यास पूजा भनेर पनि यसै दिनलाई भनेर भनिन्छ र पूर्णिमाको व्रतालुहरूले, व्रत लिनेहरूले जुन श्रावणको 5 गते शनिबारको दिन नै व्रतहरू लिनुपर्नेछ भने गुरु पुर्णिमा अथवा गुरुको पूजन गर्नको लागि र गुरुहरूलाई श्रद्धा समर्पण भावहरू राख्नको लागि भने श्रावणको 6 गते दिन भनेको अत्यन्त पुण्य र पवित्रमय प्रदान भएको छ। र यो दिन सबैभन्दा पहिले गुरुहरूलाई हामीले स्मरण गर्नुपर्छ, वन्दना गर्नुपर्दछ। गुरु भनेका ब्रह्मा हुन्, गुरु भनेका विष्णु स्वरूप रहने गर्दछन् र गुरु भनेका शिव स्वरूप रहने गर्दछन् र जसले गर्दा हाम्रो भौतिक जीवनमा आएका उतार चढावहरू र भौतिक जीवनमा आएका दुःखहरूलाई, कष्टहरूलाई शमन गर्नको लागि प्रेरणा भने गुरुको कृपाबाट नै प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा गुरुको विशेष गरेर महत्त्व रहने गर्दछ, किनकि गुरु शब्द भनेको दुईवटा शब्दहरू मिलेर गुरु भन्ने एउटा अर्थ शब्द बनेको छ र दुईवटा अक्षरको अर्थ हुन्छ। गु भनेको अन्धकार र रु भनेको तेज, जसले अन्धकारबाट उज्जवलतातिर डोर्याउने गर्दछ, जसले जीवनमा भएका नकारात्मक ऊर्जाहरूलाई नाश गरेर सकारात्मक ऊर्जाहरू प्रवृत्ति गर्नको लागि विशेष गरेर प्रेरणा दिने गर्दछ, उनै गुरु रहने गर्दछन् र गुरुहरूको विशेष गरेर पहिले प्रार्थना गर्नुपर्ने हुन्छ। कुन भने गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामीलाई मन्त्र दिने, हामीलाई शिक्षा दिने, हामीलाई ज्ञान दिने, हामीलाई ध्यान गर्न योग्य बनाउने जुन आराध्य देव हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँको चरणमा मैले दण्डवत गरेँ, प्रणाम गरेँ। हजुर भनेको ब्रह्म स्वरूप हुनुहुन्छ। हामीलाई ब्रह्मबाट प्राप्त हुने ती दिव्य उपदेशहरूलाई हामीलाई सिञ्चित गर्नुहोस् हे गुरुदेव भनेर प्रार्थना गर्ने। र सबैभन्दा पहिले चरणको सेवा गर्नुपर्छ। गुरुजीको भनेको जुनसुकै देवी देवताहरूको पनि सबैभन्दा पहिले चरण सेवा नै महत्त्वपूर्ण भएको कारणले गर्दा गुरुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्ने, आफूभन्दा टाढा हुनुहुन्छ भने गुरुहरूलाई पनि फोनद्वारा उहाँ गुरुहरूलाई पनि अवश्यमेव स्मरण गर्न भने अवश्यमेव भुल्नु हुँदैन, किनकि गुरुको कृपा जब हाम्रो जीवनमा रहन्छ नि तब हामीलाई कुनै पनि अप्ठ्यारो स्थिति कुनै पनि रहँदैन। हामीलाई सर्वसिद्धि प्रदान गर्नको लागि, शरीरमा आरोग्यता प्रदान गर्नको लागि, ज्ञान बुद्धि पराक्रमहरू हामीले प्राप्त गर्नको लागि गुरुको कृपा हाम्रो जीवनहरूमा हुनु अनिवार्य नै रहने गर्दछ। त्यसैले गर्दा गुरुलाई कहिल्यै पनि रुष्ट बनाउनु हुँदैन। गुरु शिव रुष्ट हुरु त्राता हुरु हरो हरो रुष्ट गुरु त्राता गुरु रुष्ट नकसन तस्मात् सर्वप्रयत्नेन श्री गुरुं शरणं व्रज भनेर भनिएको छ। जसरी हरौ रुष्ट गुरु त्राता अथवा हरि अथवा हरौ हरि भगवान विष्णु भगवान यदि रुष्ट हुनुभयो भने पनि गुरुको कृपाद्वारा, गुरुको तपोबलद्वारा, गुरुको दिव्य शक्तिद्वारा भने उनलाई प्रसन्नता प्राप्त गर्न सकिन्छ अरे। हरौ रुष्ट नकसन अथवा यो त्यस्तै गरेर गुरु यदि रुष्ट हुनुभयो भने गुरुलाई रुष्टबाट उहाँलाई प्रसन्न प्राप्त गर्नको लागि कुनै पनि उपायहरू र कुनै पनि मार्गहरू नरहेको कारणले गर्दा गुरुलाई कहिल्यै पनि दुखित बनाउनु हुँदैन। गुरुका दिव्य उपदेश, गुरुले दिएका ज्ञान, गुरुले दिनुभएको दिव्य उपदेशहरूलाई सधैँ जीवन उपयोगी अथवा जीवनहरूमा सही मार्ग निर्देशन गरेर अगाडि बढ्नु नै हाम्रो त्यसैमा नै हाम्रो कल्याण हुने गर्दछ। र त्यसैले गर्दा पादो अथवा चरण सेवाहरू गरिसकेपछि गुरुलाई भेटी दक्षिणा र केही द्रव्यहरू र केही वस्त्रहरू आभूषणहरू भने अवश्यमेव दिनुपर्दछ र गुरुको सान्निध्यमा बसेर गुरुका अमृतमय वाणीहरू, अमृतमय ज्ञानहरू, अमृतमय दिव्य उपदेशहरूलाई हजुरले श्रवण गर्नुपर्दछ, जो जीवनको अन्तिम समयसम्म पनि, किनकि हामीले आर्जन गरेको जुन सम्पत्ति छ, हामीले आर्जन गरेको जुन धन छ, त्यो भनेको क्षणिक रूपमा सकिएर जाने गर्दछ। तर प्राप्त गुरुबाट प्राप्त गरेको अपार ज्ञान छ हामीले, जुन कहिल्यै पनि अनित्य अथवा नाश नभएर जाने वस्तु नै ज्ञान हो। त्यसै कारणले गर्दा गुरुबाट जति सकिन्छ त्यो दिन सान्निध्यमा बसेर मनलाई खुल्लम खुल्ला हृदय आनन्द बनाएर विशेष गरेर गुरुको सान्निध्यमा बसेर गुरुको सेवा गर्ने, ल्याएका मिष्ठान्न वस्तुहरू अवश्यमेव गुरुहरूलाई दिनु पनि अवश्यमेव पर्दछ। र गुरुलाई जति खुसी बनाउन सक्नुभयो त्यति ज्ञान, त्यति वैभव, त्यति सुख, त्यति समृद्धिहरू जीवनहरूमा प्राप्त हुने भएको कारणले गर्दा गुरुको सदैव वन्दना गर्ने, गुरुका दिएका बाटोहरू, गुरुले दिनुभएको दिव्य उपदेश हुन सक्छ तपाईलाई मन्त्र दिने, तपाईलाई दीक्षा दिने, तपाईलाई शिक्षा दिने जो गुरु हुनुहुन्छ, किनकि जुन गुरु भए पनि तपाईलाई ज्ञानको ज्योति त तपाईलाई अवश्यमेव दिनुभयो र गुरुबाट प्राप्त भएको ज्ञानको दिव्य जुन ज्योति छ त्यो पुञ्जलाई ग्रहण गर्न अवश्यमेव सक्नुपर्दछ। त्यो पुञ्जले हामी आलोकित हुनुपर्दछ, जसले हाम्रो जीवनलाई, जगत जीवनलाई बुझ्नको लागि, जगतलाई बुझ्नको लागि, भौतिक सुख सम्पत्तिहरूलाई छोडेर आध्यात्मिक चिन्तनहरू गर्नको लागि गुरुको जीवनहरूमा धेरै महत्त्व रहेको छ। र त्यसैले भनिएको छ, गुकारस्य अन्धकारहि रुकारस तेज उच्यते हि अज्ञान ग्रासकम ब्रह्म गुरुर्देव न संशया। यसमा कुनै पनि संशय छैन अरे, जसले अज्ञानतालाई नाश गरेर, अज्ञानतालाई हटाएर जसरी उज्जवलता प्रदान गर्न सक्दछन्, जसरी दिनको प्रतिमूर्ति रात हुने गर्दछ, सधैँ रात रहँदैन, दिनमा पनि परिणत हुने गर्दछ। त्यस्तै गरेर भौतिक सुख सम्पत्तिहरूलाई छोडेर आध्यात्मिक जीवन र जगतलाई बुझ्नको लागि भने गुरुको महिमा हुनु अत्यन्त आवश्यक रहने गर्दछ। त्यसैले गर्दा सम्पूर्ण गुरुहरू आदरणीय, वन्दनीय, पूजनीय गुरुहरूप्रति विशेष गरेर गुरु पूर्णिमाको समयमा नमन टक्र्याउँदै बिदा हुन्छु।